चमाचम।
ब्युटिफुल।
ब्युटिफुल होइन त?
लभली।
लभली। यो चाहिँ मुद्दा मिलिसकेको।
ए, मुद्दा। जे उहाँले पनि मेरो भ्लग चाहिँ मजाले हेर्नु।
म एकदम सब्सक्राइब गरिदिन्छु।
ल, यो चाहिँ सानो।
यो सानो चाहिँ थपनी लाने भने फ्रीमै।
होइन, होइन। Hello everyone, good morning, नमस्कार, I love you। स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट नन्हे मुन्ने हाँडी घोप्टेको चाइल्डहरू चाहिँ हेर्नुको लागि लहरा तान्दा पहरा आउँछ भने जस्तै यतापट्टि हाम्रो अमृता बुनुकोबाट हाँडी घोप्टे लगेको थियौँ भने अमृता बुनुलाई नै खबर गर्नु लाउनु भएको छ। यतापट्टि हाम्रो दिलु बुनुकोमा चाहिँ हाँडी घोप्टेको बच्चाहरू, चाइल्डहरू बवाल बवाल छ अरे। अब चाइल्डहरू हेर्नुको लागि आएको। आमा नमस्कार, खोइ दिलु? लु न आमा, एकपल्ट दिलुलाई बोलाइदिनु पर्ने भयो। दिलुले फोन गरेको थियो, मेरोमा पाठाहरू छ होइन, लड्की नै लड्की ब्याएको छ दाजु, आएर हेरिदिनु नि लगिदिनु भन्दै थियो। अब पाठाको भाउ चाहिँ छैन, लड्का छ कि लड्की भन्दा लड्की धेरै भुनी छ अरे होइन?
भुन्छ पनि पाँचवटा ब्याएको र पाँचवटा छन्।
भुनी नै भुनी।
भुनी नै भुनी।
खत्तम गरेछ। लु एकपल्ट दिदीलाई बोलाइदिनु न आमा।
अनि जङ्गल गएको मान्छे।
ए, जङ्गल चाहिँ गएको? ए, ल, पाठा अनि ठुल्ठुलो छ भन्छ त मलाई त दिदीले त अनि।
भनिराख्नु। पाँचवटा ब्याएको थियो। खतम बनाएको थियो माउले त। त्यो पनि भुनी नै भुनी छ, पाँचवटा मात्रै छ।
खोइ एउटा मात्रै आएको छ त नि यहाँ त।
खेदाइदिनु।
उतापट्टि गएर खेदाइदिनु, खेदाइदिनु आमा।
खेदाइदिनु?
अँ, भित्रपट्टि गएर। चाहिँ बवाल छ यो माउ।
त्यो पनि भुनी नै।
हाँडी घोप्टे मदर्स। यो सुड्डी पनि भयो क्या त, यो माउ थुप्रो वर्ष भइसक्यो नि त। ठुल्ठुलो छ हौ दाजु भन्छ पाठा त अनि के ठुलो भन्नु यो त अनि। यो त धेरै सानो हो नि। आम्मामा, दिलु बुनुकोमा पाठा हेर्नु आएको, मसिनो मसिनो। आयो आमा आयो कि मसिनो रहेछ पाठा। दिलुलाई अब 2-4 दिन पाल्नु भन्नु ल, हामी लाग्यौँ, ढिलो पनि हुन्छ। ल, बहिनीकोमा पनि यसो भिजिट गर्नु आइयो, तर पाठा मसिनो रहेछ। अब सिधै हाम्रो यात्रा भनेको कीर्तिमान, कीर्तिमानमा पनि अब बोलाउनु भएको छ। आज पाठा हन्टिङमा हिँड्ने हो है साथीहरू। बवाल बवाल छ कीर्तिमान चाहिँ भन्नुभएको छ। अब हेरौँ बवाल छ कि बेहाल छ, त्यहीँ पुगेर थाहा हुन्छ। खानासाना पनि खाइएको छैन, अब खाजा खाँदै यस्तो तातो घाममा कुद्ने है साथीहरू। ल, कीर्तिमानतिर पनि आइयो। पाठा होला भनेर हेरेको त काट्ने सुँगुर एउटा रहेछ, अनि त्यहाँदेखि अर्को चाहिँ खसी बुच्चा खालको रहेछ। अहिले यो खालको सुँगुरहरू त्यति बिक्री हुँदैन र हामीले I'm so sorry भनेर यहाँबाट अब बिदा माग्नुपर्छ भने हामीलाई दुईवटा पाठा छ भुनी सुँगुर भनेर बहिनीले पनि फोन गरेको थियो, तर घर पत्ता लगाउन सकेन तातो घाममा। अब हामी फेरि खेरुवैतिर पाठा हेर्न पाँचवटा बुच्चा अनि एउटा भुनी छ, मुद्दा मिलाएर दिन्छु, आउनु न भाइ भन्दैछ। अब हामी त्यहीतिर जानुपर्छ नि, यो काट्ने खालको चाहिँ म। ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको चाइल्डहरू चाहिँ सिक्स पिपल जम्मा जम्मी 18,000मा मुद्दा मिलाएर चाहिँ अब यहाँबाट फेरि खेरुवातिर, खेरुवा 6तिर पनि यता मासतिरपट्टि पनि बोलाएको छ। अब त्यता पनि जानुपर्ने। पाँचवटा बुच्चा भने एउटा भुनी गरेर जम्मा छवटा है। हाम्रो दिदी मजाले बसिरहनुहुन्छ, भाउजू पनि बसिरहनुहुन्छ मुस्कान दिँदै है। अब फेरि दाजुहरूसँग हामी चाहिँ सर जानुपर्ने भयो हाँडी घोप्टेको बच्चा। ल, खेरुवा 5मा पनि हामी हाँडी घोप्टेको बच्चा लुक छान्नुको लागि फेरि पनि आइसकेको छौँ। लाले दाई, ठुले दाई अनि म सुसन किराँती चाहिँ मुन्टिसकेको छौँ भने अब हजुरहरूलाई पाठा देखाउँछौँ है। आज चाहिँ हाम्रो हन्टिङै भनेको चाहिँ पाठाको लागि मात्रै हो, स्पेसल। अलिकति पाठा दुई तिन ठाउँ चाहिँ किनियो, अब एक दुई ठाउँ बाँकी। ओ my God, कस्तो दामी दामी चाइल्डहरू, कतिवटा ब्याएको हौ? 4 दुना 8, 3 11वटा। यतापट्टि भने ओहो, सानो सानो नै रहेछ हौ पाठाहरू त नि।
खासै ठुलो चाहिँ होइन। कति महिनाको भयो पाठा?
50 दिन पुग्यो।
50 दिन भयो है।
अझै पऱ्यो हाल्नु भाइ।
खै मदर्सको त थुतुना पनि पुरै जेसिबी जस्तै छ त नि थुतुना त नि त फन्ने।
त्यस्तो भने पाठा हेर्नु कसरी आउँछ।
पाठा चाहिँ फेरि कति राम्रो हो नि। बाउ चाहिँ राम्रो थियो होला क्या यसको मेरो विचारमा
पाठा त यस्तै आउँछ हौ।
हो।
पाठा यस्तै आउँछ भाइको। ऊ त परमा हेर्नु त्यस्तो थुत्न कस्तो छ नि त होइन यस्तो आउँछ।
यो ट्याक्क अगाडिको बकेट जस्तो।
होइन यो पाठा अलिक घट्यो क्या हौ त्यो।
त्यही भएर
हजुर
कतिवटा बुच्चा कतिवटा भुनी हो।
तर भाइकोमा त कति साह्रो धेरै धेरै भ्याउने हो यिनीहरूले।
ल बेचिसक्नुभयो कतिमा?
त्यही त
13,000मै दिएको।
माउ कसले लगायो?
पालेन भने
यहाँ माथि दाइलाई।
ए पाल्नेले नै। कुन चाहिँ माउ यो? कति बेते भयो यो?
यो 3 बेते
3 बेता पनि कस्तो सुड्डी न सुड्डी देखेको कि गाई।
बच्चा भएर उयो 6 बेते हेर्नु न त्यहाँ त्यो पल्लो।
ए यो पल्लो चाहिँ उयो 6 बेते हो, यो बिचको यो 6 बेते है।
फेरि सबै भुँडी यहाँ फेरि
ए हो, बच्चा भएपछि चाहिँ अलिक धेरै दुध चुस्यो भने चाहिँ सुड्डी देखिँदो रहेछ क्या।
यो 6 बेते यिनीहरूलाई भेट्न आँटिसक्यो यिनीहरूले।
यो 6 बेते भनेपछि यो अलिक दुधालु खालको रहेछ क्या हो नि माउ, अलिक मजाको क्या।
यो पनि माउ त राम्रै हो, तर यो जति चाहिँ बच्चाले छेरिदियो क्या बिहाको बेलामा।
ए पाठा छेरो।
त्यो
यो चाहिँ कति बेते हौ?
यो 1 बेते, यो हिजो अस्ति दाइले लगिसकेको बच्चा।
यो 1 बेते यसको। बिर लागिसक्यो भाइ?
छैन,
छैन लागेको है। पुरै राम्रै रहेछ माउ।
यो सानो बुच्चा भुँडीको भाइ।
यो सानो खै के हो के हो, भुनी नै होला हौ दाइ।
ए यो उताको हो?
उताको यो त भेट्न आँटेछ यता एउटा दुइटाले त अनि चिन्नै
यो
ए उताको रहेछ सानो, अन्त उताको पो रहेछ।
सक्नु।
कस्तो मजाले आएको हेर्नु त आम्मा।
यहाँ भेट्न आँटेछ नि दाइ, म त दुई तिनवटा त त्यो जत्रो जत्रो भएछ।
हो रहेछ, ऊ पल्लो छेउको।
ऊ त्यो हेर्नु त, यो
यो पनि स्वाट तिनवटा त स्वाट स्वाट परिगएको रहेछ नि यिनीहरू पनि।
चार पाँचवटा ठुलो।
यसमा बुच्चा चारवटा होइन भाइ?
यहाँ हेर्नु न, त्यो जत्रो जत्रो देखिन्छ कुनै कुनै त, अनि दुध खान आयो भने हिर्काएको।
यति सबै भुनी हो कि बुझ्छ होला है?
चारवटा मात्रै बुच्चा, 12वटा सबै भुँडी।
चारवटा मात्रै।
अरू सब भुनी।
लु भाइ भन्नु त कसरी उठाउने हो?
एउटा बुच्चा यो रहेछ, एउटा यो पनि बुच्चै रहेछ।
अब त्यो एउटा सानो सानो छ होइन, त्यो सानो छोडेर 11वटालाई।
अनि दुइटा चाहिँ उ त्यो र उयो एउटा छोडिन्छ, दुइटा दुइटा छोडिन्छ यहाँबाट।
हजुर दुईटा,
कुन कुन छोडिन्छ ऊ त्यो एउटा छोड्ने होला,
यो र यो कि उता छ एउटा सानो
एउटा यहाँ छ
होइन खोइ।
एउटा उ त्यो छिर्दै गरेको होइन
हो त्यो त उताकै होला।
होइन।
होइन होइन।
त्यो र यहाँको दुईवटा छ भने 11वटा हुने रहेछ। लु भन्नु है कसरी?
ए दुध यतै खान आउँदैन।
11वटामा चारवटा बुच्चा, सातवटा भुँडी पऱ्यो नि। 7 4 11मा चारटै मात्रै बुच्चा।
चारवटा मात्रै बुच्चा छ भने त अब
त्यो दुईटा सानो सानो भुनी नै रहेछ दाइ, दुईटा।
अँ मसिनो सेसन भुँडी हुन्छ त्यो।
कतिमा चाहिँ मुद्दा मिलाउनु पर्ने हो यो भाइ?
लु छ्याट्टै भन्नु त भाइ।
एकपल्ट
खै अब भन्नु होला
अँ 10वटा भयो। होइन अँ 10वटा भयो।
10वटै भयो।
1 2 3 4
10वटा रहन्छ, चारवटा बुच्चा
यहाँ सुन्नु न,
5वटा भयो, 6 7 8 9 अनि उति एउटा भयो 10।
6वटा भुनी।
अब यहाँ सुन्नु न, अब भुँडी त लगभग अब 2000-2500 भन्दा माथि सकिँदैन भाइ, मैले सिधै भनेको होइन। बुच्चा चाहिँ तपाईँको बुच्चा बरु 4ले म हान्न सक्छु, मैले सिधै भनिदिएको, अब झुटो बोल्नु पनि हुँदैन। तपाईँको यो सानो पनि बुच्चा रहेछ होइन। अब
त्यो त अनि 4मा त नि त 3मा पनि बिक्री हुँदैन नि।
बुच्चाहरू 4 नै हान्नु होला।
त्यही चारवटा रहेछ त्यो।
अब सधैँ तपाईँले मलाई दिइराख्नु भएको, मैले त्यो गलत पनि गर्नु हुँदैन। अब भुँडी चाहिँ
अलिक सकिँदैन हौ दाइ, योचोटि त सुँगुरले त उँधो पो लागेको त, तपाईँले के भन्नु, 3 वर्ष दाना खाएछ
होइन बजारै उँधो भएपछि त भाइ के गर्नु हो हामीले?
बजार पनि त छैन नि त भाइ,
बजार भाउ नै त्यस्तो छ, के गर्ने भाइ यार।
तपाईँको मैले सक्दैसम्म हेरेँ।
होइन। अब त्यति नै भने चाहिँ म बोलिनँ है दाइहरूसँग, फेरि फेरि लगिराख्ने दाइहरू अब त्यही भएर नि एकचोटि चाहिँ
अँ तपाईँले कसरी चाहिँ उठाउनु भन्नु नि त नि।
एकपल्ट भन्नु त
होइन। अब तपाईँहरूलाई नै घाटा साह्रै नहोस्, सिधै कुरो भन्छु। अब यो हामीले नि योचोटि चाहिँ अरू बेला मिलाएर दिएको, योचोटि अलिक दाना धेर पनि खाएछ।
अँ भन्नु न,
होइन भाइकोबाट हामीले यहाँनिर पहिले होइन राम्रो दाम हुँदाखेरि राम्रो दाम गरेर लगेको नि।
भन्नु न अब। ए योसँग लगभग चारचोटि हुन्छ यहाँको पाठो उठाएको मैले। तपाईँले भन्नु यतिमा आएर दिने दाइ भन्नु न। अब मैले पनि अब तपाईँलाई मारेर लाने त होइन हामी, मैले भने त
यतिको भोलि अहिले ढाडे भाइले
त्यही त,
2 लाख दिने आज शुक्रबार हिजो पनि 25
बुच्चामा चाहिँ तपाईँहरू मर्नुहुन्न। बुच्चा अब 4ले भनेको नि, मैले तपाईँको बुच्चा अस्तिकै दाममा हालिदिएको सिधै कुरा भन्दाखेरि।
के गर्नु त हौ दाइ, अब बुझ्दैन यहाँ 25ले बेचेको भन्दाखेरि बुझ्दैन नि त किसानले पनि।
तर अस्तिको र अहिलेकोमा बुच्चा फरक छ। अस्तिको ठुल्ठुलो थियो बुच्चाहरू, अस्तिको पाठाको क्वालिटी अलिक बेग्लै पनि छ, त्यतिको मोटो छैन नि त पाठा अस्तिको।
गाह्रो चाहिँ गाह्रो छ।
होइन यता त थिएन होइन भाइ, थिएन नि त त्यो भुनीहरू।
अब कुनै कुनै यो छ होइन, दुई चारवटा छ कि अस्तिको लटमा, नभए छैन नि त।
अनि त्यो लगेपछि त बुच्चा र भुनी बराबरै जस्तो भइगयो नि त। ए 4वटामा त्यही 5वटा। म त अब अस्तिकै हिसाबले नै त्यतिसम्म जान्छ कि भन्ने आशा गरेको।
अनि त्यतिसम्म जाँदैन भाइ,
अस्ति
अस्तिको जस्तो रेट चाहिँ छैन भाइ अहिले हेर।
2500सम्म त हुँदैन।
अहिले अब सुँगुर नि जताततै फ्यालाफ्याल पनि भयो। हेर बजारमा अहिले बरु सस्तो पाइन्छ कि गाउँमा मान्छे
39,000मा लगेको।
अस्ति 10वटा लगेको नि,
हरिते मान्छेहरू गाउँ गाउँ जान छोड भाइ,
10वटै
10वटा।
गाउँ गाउँ जान छोड क्या, धेरै नै गाह्रो मान्छ भाइ। अहिले चाहिँ हामीलाई पनि साह्रै हुन्छ, किनभने अब लगेर बेच्नुपर्छ
अस्ति अब ठिकै हो, 39,000मै लगेको हामीले 10वटा, तर पाठा योभन्दा ठुल्ठुलो तपाईँ अस्ति
यो पाठाहरू भन्दा उयो पाठाहरू भन्दा ठुलो थियो। अस्ति 25मा बेचेको त्यो हिजो नि बिहिबार भनेपछि हिजो।
अब यो भुनी त्यो भुनी जाँदैन। अब ऊ त्यो भुनी हेर्नु, त्यो पल्लो पनि सानो छ, यो ऊ त्यो पनि सानो छ भुनी। त्यो भुनी तपाईँले मरेर बेच्दा नि 3मा जाने भुनीहरू हो यिनीहरू तपाईँको।
होइन। यो बुच्चै पनि त हेर्नु नि कति सानो छ त, बुच्चा पनि अब तपाईँको जोडी लान्छु भन्यो भने 7,000मा बेच्नुपर्छ हौ त्यो सानो खालको त।
अस्तिको रेटमा जाँदैन मेरो भाइ। अब तपाईँले के कस्तो भन्नुभएको छैन, अस्ति रेटमा त जाँदैन भाइ। किन अब अस्ति बुच्चा पनि ठुल्ठुलो थियो, भुनी पनि राम्रो हुन्थ्यो। अस्तिको मोडल त तपाईँको अस्ति यस्तो पाठा एउटा दुईवटा तिनवटा चार पाँचवटा पाठा छ अस्तिको मोडलको पाठा। अस्ति पाठा तपाईँको यस्तो उयो सानो जस्तो यस्तै थिएन तपाईँको भुनीहरू अस्ति मैले लाँदाखेरि त। अनि
दुईवटा चाहिँ योभन्दा पनि सानो सानै नै हो।
तर पनि यस्तो लुलो थिएन नि त पाठा, मोटो त थियो क्या, त्यो हेर्नु पर्यो नि त, मोटो यस्तो क्वालिटी थियो क्या, मसिनो पनि डल्लो क्या मोटो थियो। अब तपाईँको हेर्नु त्यो भुनी लुलो छ, यो भुनी लुलो छ।
भाइले चाहिँ कतिसम्म हामीले दिने विचार गरेको, यसो विचार गर।
अस्तिकै दाममा भन्ने छ, अब अस्तिको दाममा त सकिनँ। अस्ति त बुच्चा 5वटा नि त, फेरि भुनी 5वटा।
5 दुना 10वटा।
तर पाठा यस्तै थियो अस्तिको, यस्तै थियो भाइले पनि। अब कसो यस्तो भुनीहरू थिएन, यस्तो थिएन, पटिलो फुल्यो क्या,
दुईवटा चाहिँ सानै हो।
अनि अलिकति घप छ भाइ त्यही माथि फेरि।
मोटो मोटो थियो क्या पाठा फेरि।
दुईवटा छोडा भएर सानो सानो नै थियो क्या दुइटा।
यो बुच्चा त भने त 3000 3500 भन्दा लाउँदैन भाइ बजारमा। हेर यो बुच्चा, यो माउसँग भएको बुच्चा यो 3000 3500 भन्दा लाउँदैन भाइ।
अहिलेको बजार अहिलेको
कति दिनुहुन्छ त लु भन्नु त तपाईँले चाहिँ एकचोटि।
मैले कति भन्नु, बुच्चा त 4 हानिसकेँ त भाइ, त्योभन्दा कुन ठाउँमै छ।
ले
ए भुनी चाहिँ कति हान्नुहुन्छ?
भुनी कतिवटा भयो? 6वटा।
6वटा भुनी हुन्छ हौ। भुनी पनि सबै एकै नासे छैन, सानो ठुलै छ भुनी। बुच्चा पनि सानो ठुलै छ दाइ। त्यो 4000 त हिट भयो बुच्चा, त्यो सानो बुच्चाहरू पनि।
मैले तपाईँलाई भुनी 25 हानिदिएको भाइ।
भुनी त 25ले त एकदम राम्रो दाम है भाइ। फेरि 25ले भुनी एकदम राम्रो दाम।
होइन
तिमीलाई बुच्चा पनि 4ले एकदम हिटै हानिदिएको दाइले। भने त मैले तिमी लैजाऊ कि बजार एकपल्ट लगेर हेर, तिमीलाई लाज लाग्छ हौ भोलि बजारमा ल्याएर तिमीले बोरामा ल्याएर ल्याऊ
होइन, हामीले
यसो गरौँ न, यसो गरौँ, यो धेरै बाँकी
कि।
दिएको छु भाइ।
नगर्नु। बुच्चा 4 भयो, भुनी 3 भयो, हुन्छ। अब तपाईँलाई कसो लाग्छ? एक वचन मैले बोलेँ, अब जसो 10वटा पाठा भुनी 6वटा भयो, बुच्चा 4वटा भयो, पाठा भरे बेलुका उठाइदिन्छु। तपाईँलाई कस्तो लाग्छ आफै विचार गरेर।
ए अनि यो सानो पनि लानु नि त, एउटा मैले माउ बेचिसकेपछि त्यो दुईवटा के गर्नु त? जुन अलि सानो छ नि त्यो चाहिँ यो सानो
त्यो त जाँदैन भाइ, त्यो नजाने कुरो नगर्नु कि भाइ होइन।
मैले पनि त तपाईँको उयो यो भुनी नि 2000 भन्दा मर्दा जाँदैन त्यो भुनी बजारमा, जस्तै बजार जहीँ डुलाउनु तपाईँले। तर मैले त तपाईँको
यहाँनिर दुईवटा पाठा त नि तिनवटा रहेछ सानो सानो यो भुनी ऊ त माउनेरीको भएको, यो सानो तिनवटा त सानै छ यहाँ दाइ।
ऊ त लिखुरे भुनी हेर्नु, त्यो तपाईँको एउटा रहने हो, यो रहने त मैले त उयो भुनी
यो पनि सानो छ नि त, यो तल्लो छेउको पनि।
त्यो पनि 3 हानिदिएको मैले। अब यो भुनी र त्यो अरूले मेकअप गर्छन्, तर अब यो दुईवटा छोडेर हो न त भाइ। त्यो भुनी तपाईँले बेच्नु बेलुकै पुऱ्याउनु तपाईँ
यो अनि 2500 लानु नि त, उयो एउटा छोडिदिनु, माउ पनि बेचिसकेको नि त मैले।
होइन भाइ सकिँदैन भाइ, त 2500मा लानु सकिँदैन।
अनि एउटा माउ त्यहाँ राख न, चार एउटा माउ
यसो गर नि त, नत्र दिने नै भयो होइन। जम्मा कति भेटायो त है पैसा? 28 2 30 4 34 35.5मा दिनु नि त, नत्र त्यो एउटा सानो राख्नु तपाईँ होइन, 35.5 हुन्छ लु पुरापुरी।
यो भुनी हेर्छु नि भाइ, तपाईँको फेरि पाठा कस्तो होइन, हामीले कस्तो हेरेको छौँ, तपाईँ दाना खाएर पाठा यो हामीले बेच्नु एकदम ढाँटेर बेच्नु।
यो सानो बाइक
तर यो पाठा फेरि हामीले एक दिन राखे बित्तिकै भाइ तपाईँको पाठाको नि पुरै हो।
लाताकुलुतुको सक्यो।
हामीले फेरि हामीले चारो दिएको खाँदैन है, फेरि यिनीहरूले क्लियर हो भाइ, त्यो बुझ्नु तपाईँले।
होइन ठाउँ सारेपछि वस्तुले खाँदै खाँदैन क्या, जस्तो सुकै मिठो लगेर घिचाए पनि घट्छ क्या। 35,500 हुन्छ हौ लु, त्यति गर्नु भाइ ल।
एउटा सानो त्यो
कति दिने अरे?
त्यो सानो एउटा सानो भाइ 11वटा लान्छौँ जम्मा जम्मी ल 35,500 भाइ मुद्दा मिल्छ भने अब गरौँ होइन। त्यहाँभन्दा उता चाहिँ अब भाइ भोलि गएर तिमी बजारै ल्याऊ, अब अरूलाई पनि बोलाऊ देखाऊ, तिम्रो पाठा त्यहाँभन्दा कसैले दिँदैन पनि मेरो भाइ। ल फाइनली अब 11वटा पाठा कतिमा भाइ?
36,000।
36,000मा भने 4टा बुच्चा 7वटा भोलि चमाचम तरिकाले अब 36,000मा किन्यो। 6-6वटा भयो,
अब तिनवटा भयो
अब 4-4वटा भयो नि त, अब 3टा। ल साथीहरू अब यसरी हामीले बोरा बोरामा ल्याएर अब यो भटभटेमा 8वटा अनि 3टा चाहिँ हाम्रो स्कुटीमा लोड गरेर सर्लक्क लाने है।
हालेर बेच्ने बिजोग छ
8वटा लोड गऱ्यौँ, अब 3टा बाँकी रह्यो।
बोराले चाहिँ हुन्छ कि त? हुन्छ ल। लड्कै हो क्या।
चिन्ता गर्छु नि। बहिनी, हामीले सक्यौँ ल।
ल हो त, खोलिदिनु भएको भए हुन्थ्यो।
उठाउनु ल।
हो त, ढोका चाहिँ खोलिदिनु न त दा।
ल है मेरो भाइ, झन्डै लड्दै लड्दै गरेर हेर्दा यस्तो दुःख गर्दो रहेछ। आमामामा, अनि कहिलेदेखि भयो त्यसो गरेको त अनि?
गाह्रो छ नि त बाटो, गाह्रो छ, पैसा कमाउनु त्यति सजिलो छैन नि त मेरो दाइ।
हत्तेरिका, यस्तो गाह्रो तरिकाले गर्दो रहेछ नि।
अब लाटाकाँडा फ्रेस हाउसले पाखा बोकेर जाँदैछ है। अब लगभग लगभग भेला पार्नुपर्ने 60 पिस भेला पार्नुपर्ने, 40-45 पिस वा 15 पिस खोज्नुपर्ने चाहिँ हजुरहरूसँग छ भने पनि हजुरहरूसँग पनि यो खालको पाठा छ भने लाटाकाँडा फ्रेस हाउसलाई सम्झन सक्नुहुनेछ भन्दै अब चाहिँ हामी सरसर्दै तल्लो खेरमा पाठा उठाउनु जानुपर्ने छ है साथीहरू। यो थन्कारा जाने हो पाठा लिनुको लागि, भेला पार्नुपर्ने छ धेरै, रात परो। हगेछ हौ छ्या, सबै जिउै ढाँडैभरि लाग्यो तपाईँको मेरो सबै मेरोमा हगै सबै। त्यतिकै यार गाह्रो छ, गाह्रो छ है, गाह्रो छ। फेरुवा 5 अन्तिम अन्तिम भ्लग चाहिँ हामी अन्तिम अन्तिम चरणमा पनि आइसक्यौँ। अब लगभग लगभग पाठाहरू चाहिँ 30वटा कलेक्सन पनि भइसक्यो भने अब यहाँबाट पनि 5वटा चाहिँ लानुपर्ने छ भने हाम्रो साथीभाइहरू चारतिर छरिएको पनि छ है। अब यहाँबाट 5 पिस लानुपर्ने। हाम्रो ठुलो दाइ चाहिँ हाँडी घोप्टेको बच्चा लोड गर्नको लागि गइसक्नु भयो होला, अन्त पिछा भेट्नु पो जानुभएको रहेछ।
यो चाहिँ पो रहेछ।
ल है साथीहरू, अब गाउँघर यस्तै हो होइन, पाठामा चाहिँ धेरै दुःख चाहिँ दुःख हुन्छ।
केबाट उठाउने?
अब बोरामा हो,
लु
खोइ बोरा?
यो यहाँको चारवटा उठाउने होइन, मिलाएर उठाउनु, अनि परको एउटा ठुलो छ।
हजुर, ए ठुलो त्यहाँ एउटा छ, यहाँ चाहिँ चारवटा।
एउटा
परको ठुलो छ त एउटा चाहिँ ठुलो छ, एउटा ठुलो छ।
त्यही एउटै मात्रै छ कि, एउटै मात्रै
लु हिँड्नु त, कत्रो छ पाठै एउटा मात्रै हो त्यहाँ चाहिँ।
हो कि पाल्नेले लगिसक्यो।
ए अरू चाहिँ
ए उतापट्टि चाहिँ म चाहिँ यहाँ चाहिँ बोरा राखेको मान्छे।
यहाँको त साह्रो नै लागेको छैन त्यो आमाहरू।
त्यही त भनेर चाहिँ भन्छु नि म त।
चमाचम ब्युटिफुल होइन त, लभली।
लभली।
यो चाहिँ मुद्दा मिलिसकेको।
ए एउटा ए मुद्दा जे उहाँले पनि मेरो भ्लग चाहिँ मजाले हेर्नु हुँदो रहेछ।
म एकदम सब्सक्राइब गरिदिन्छु नि त।
ल ल ब्रदर यार, खुसी लाग्यो ल।
ल्याउनु पर्ने भयो नि त। म त यो हेरेर भन्छु त्यहाँको एउटा भन्दा
यो टिपिहाल्यौँ नि त एउटा, यसलाई मुद्दा मिलाइहाल्यौँ त।
मुद्दा मिलाइहालेको कि अब उठाउनु मात्रै अब बाँकी हो।
अब त्यहाँबाट चारवटा, यहाँबाट एउटा भने चाहिँ 5वटा।
पाँचवटा, अरू चाहिँ अर्को हप्तासम्म पालिदिनु पर्ने त्यो चारवटा चाहिँ।
ए ल ल, यो चाहिँ सानो
यो सानो चाहिँ थपनी लाने भने फ्रीमै मुद्दा मिलेको, फ्रीमै मुद्दा मिलेको।
होइन होइन न, जो उहाँको पनि मन चाहिँ ठुलै रहेछ। अब यो सानो थपना त हामीले लगेर पनि कहाँ कता बेच्नु होइन। दसैँ तिहार पछि चाहिँ यसो यत्रो चाहिँ हुन्छ होला होइन, त्यतिखेर चाहिँ अब मुद्दा मिलाउनु पर्छ।
खोइ अब हुन्छ कि हुँदैन बा, सिलटिम्बुर चेप्ने,
त्यो पनि है हो।
सिलटिम्बुरको चेप्छ जस्तो छ।
ल है साथीहरू, अब लगभग लगभग अब हाम्रो भ्लग अन्तिम अन्तिम चरणमा आइसकेको छ साथीहरू।
मुद्दा मिलेको।
अब आज चाहिँ स्पेसली पाठाकै मात्रै भ्लगहरू हो हाम्रो होइन। ल जे जस्तो भए पनि अब मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले यसो भ्लग मार्फत चाहिँ कमेन्ट पनि कुदाइदिनु होला होइन। अब दुःख धेर हुन्छ, मेरो भ्लगले मन छुयो भने यसो मेरो भ्लग हजुरहरूको साथीभाइतिर पनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै चाहिँ अब आजको भ्लग सर्लक्क टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम। के अरे दाजु?